साथीहरू नमस्कार, आज पनि फेरि तपाईलाई स्वागत छ हाम्रो विशेष युट्युब च्यानल ई लर्निङ नेपालीमा। आज पनि हामी तपाईको लागि विशेष नयाँ भिडियो लिएर आएका थियौँ र अघिल्लो भिडियोहरूमा हामीले सिकेका थियौँ कि ब्लगिङ भनेको के हो, ब्लगिङ कसरी गरिन्छ भनेर है त साथीहरू। अब हामी यसमा चाहिँ फ्री ब्लगिङ कसरी क्रिएट गर्छन्, फ्री ब्लग साइट कसरी क्रिएट गर्छन् त्यसको बारेमा आज हामी यो भिडियोमा युज गर्नेछौँ ब्लगर साइटको माध्यमबाट है त साथीहरू। त साथीहरू भिडियो सुरु गर्छौँ र भिडियो सुरु गर्नुभन्दा पहिला तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्स्नुहोला। त तपाईलाई यो भिडियो मन पर्यो भने सेयर गर्न र लाइक गर्न पनि नबिर्स्नुहोला। त साथीहरू हामी फर्स्ट अफ अल सिम्पली चाहिँ गुगल क्रोममा जान्छौँ र गुगल क्रोममा गइसकेपछि हामी सिम्पली चाहिँ यसमा ब्लगिङ गर्नु पर्यो, अर्थात् हामीले चाहिँ कुनै वेबसाइट क्रिएट गर्नु पर्यो सिम्पली फ्री अफ कस्ट भने त्यसको लागि कसरी गर्न सकिन्छ त हामी यो भिडियोमा चर्चा गर्नेछौँ। जस्तो तपाईले आफ्नो प्रोफाइल बनाउनु पर्यो, ओर बनाउनु पर्यो हैन, या त ब्लगिङ गर्नु पर्यो भने कसरी हामीले ब्लगिङ गर्न सकिन्छ त, कसरी हामीले फ्री अफ कस्ट वेबसाइट बनाउन सकिन्छ त भन्दाखेरि यसको लागि तपाईले चाहिँ हामीले यो भिडियोमा सिकाएको step by step steps follow गर्नु होला है त। हामी ब्लगिङ सुरु गर्छौँ। त साथीहरू तपाईले यसमा चाहिँ blogger.com भनेर टाइप गर्नु होला। यसमा blogger.com भनेर है त, blogger.com भनेर टाइप गर्नु होला। यति blogger.com तपाईले टाइप गर्नु, blogger.com भनेर टाइप गर्नुभयो भने तपाईले यहाँ ब्लगर भनेर एउटा चाहिँ वेबसाइटमा लिनेछ। र यो वेबसाइटमा तपाईले के गर्न पाउनुहुन्छ भन्दाखेरि यहाँबाट चाहिँ तपाईले ब्लगको लागि है त, ब्लग भनेको मैले तपाईलाई अघिल्लो भिडियोहरूमा क्लियरली बताएको छु। यदि तपाईले चाहिँ क्लियर भएको छैन भने तपाईले चाहिँ हाम्रो युट्युब च्यानलमा गएर के गर्न सक्नुहुन्छ, सिम्पली चाहिँ त्यहाँबाट ब्लग भनेको के हो त्यो बारेमा तपाईले भिडियो पनि हेर्न सक्नुहुन्छ है त साथीहरू। अब हामीले यसमा ब्लगिङ गर्नका लागि publish your passion your way भनेको छ। अब हामीले चाहिँ यसमा ब्लगहरू बनाउन सकिन्छ। अब यसमा हाम्रो कुकिङ सम्बन्धी तपाईले जस्तो रिलेटेडको ब्लगहरू छ यो वेबसाइटमा गएर तपाईले यहाँबाट क्रिएट गर्न पाउनुहुन्छ। त साथीहरू आउनुहोस्, हामी ढिला नगरिकन भिडियो स्टार्ट गर्छौँ। अब यसमा चाहिँ हामीले सिम्पली क्रिएट your blog भनेको छ। अब हामीले यो ठाउँमा चाहिँ के गर्ने, क्लिक गर्ने। यो ठाउँमा क्लिक गरिसकेपछि अब हामी के गर्न जाँदैछौँ त, आफ्नो ब्लग बनाउनका लागि हामी युनिक पाटोतिर जाँदैछौँ। यसपछि तपाईले के गर्नुपर्ने हुन्छ त, गुगल एकाउन्टमा साइन अप गर्नुपर्ने हुन्छ। र म जुन एकाउन्टबाट ब्लग बनाउन चाहँदैछु त्योमा मैले साइन अप गर्दैछु। र मलाई यहाँ यसले के भन्दैछ, पासपोर्ट हाल्नुहोस् भन्दैछ। म यो ठाउँमा गएर के गर्दैछु त, अब पासपोर्ट टाइप गरेँ है त साथीहरू। मैले यसमा पासपोर्ट टाइप गरेँ। यति गरिसकेपछि अब मलाई चाहिँ के हुन्छ, यहाँनिर मैले पासपोर्ट टाइप गरिसकेपछि यो लगइन हुन्छ है त साथीहरू। यहाँमा के हुन्छ, लगइन हुन्छ। यति गरिसकेपछि अब हामीलाई के भन्छ भन्दाखेरि यसमा चाहिँ यसले के भन्दैछ भने choose a name for your blog, तपाईको ब्लगका लागि एउटा नाम चुज गर्नुहोस्। अब मैले तपाईलाई फर्स्ट अफ अल के भनेको छु भने कुनै पनि ब्लग बनाउँदाखेरि यसको नेस हुनुपर्छ। जस्तो तपाईले फुड सम्बन्धी ब्लग बनाउने हो कि फिटनेस सम्बन्धी बनाउने कि एजुकेसन सम्बन्धी बनाउने कि के सम्बन्धी तपाईले ब्लग बनाउन चाहनुहुन्छ त त्यो सम्बन्धी तपाईले यहाँ के गर्न सक्नुहुन्छ, सिम्पली यहाँमा गएर नाम दिन सक्नुहुन्छ। फर इक्जाम्पल अब तपाईले चाहिँ मानौँ के सम्बन्धी बनाउन चाहँदै हुनुहुन्छ त, जस्तो मानौँ फुड सम्बन्धी तपाईले बनाउन चाहँदैछ भने तपाईले यसमा के लेख्न सक्नुहुन्छ, जस्तो नेपाली फुड भनेर लेख्न सक्नुहुन्छ है त साथीहरू। यति मैले नाम दिइसकेपछि अब मैले नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि अब मलाई चाहिँ choose a URL for your blog भन्छ। अब ब्लगको लागि तपाईको युआरएल के बनाउने त भनेको सर्च गर्दाखेरि त्यो कुन युआरएलबाट गएर त्यहाँ देखिने त त्यो एड्रेस दिनुहोस् भन्छ। अब मैले यहाँ लेख्छु नेपाल भनेर लेख्छु, नेपाल फुड भनेर। अब यो चाहिँ हाम्रो यहाँ उपलब्ध छैन भन्यो है त। मैले डट दिन्छु, nepal.food भनेर, यो पनि इन्भ्यालिड छ भन्छ है त। मैले यहाँनिर यति गरिसकेपछि अब म अलिकति फरक दिन्छु, नेपाल फुड टिच भनेर म यहाँनिर नाम दिन्छु, नेपाल फुड टिच है त। यहाँनिर यो नाम दिएँ, के भन्छ, this blog address is available भन्छ है त। हाम्रो यो के छ त, यो एभाइलेबल छ, यो चाहिँ अहिले योमा ब्लग भन्ने वेबसाइट, ब्लगर भन्ने वेबसाइटमा उपलब्ध छ भने मैले नेपाल फुड टिच भनेर नेक्स्ट गरेँ। यति गरिसकेपछि अब हामीलाई डिस्प्ले नेम भन्छ। मैले सुरुमा के गरेँ, एउटा नाम दिएँ नेपाल फुड भनेर, अर्कोमा मैले युआरएल बनाएँ नेपाल फुड टिच भनेर। अब म यहाँ नाम दिन्छु, म कस्तो नाम राख्ने हो त भन्दाखेरि यसमा म त्यो सेम राख्छु, त्यो जो मैले युआरएल दिएको छु त्यो नेपाल फुड टिच। ल मैले यस्तो नाम दिएँ है त साथीहरू। अहिले TEACH नाम दिएँ, अगाडि मैले TACH मात्रै लेखेको छु र अहिले चाहिँ मैले TEACH teach भनेर नाम दिएँ। यति गरिसकेपछि अब म यहाँनिरबाट गएर सिम्पली मैले ए नलेखे पनि हुन्छ है त साथीहरू। अहिलेलाई म TACH मात्रै लेखे पनि हुन्छ, सर्टकटमा लेख्न खोजेको, अहिलेलाई चाहिँ म TEACH लेखिदिन्छु है त। यति गरेर मैले यहाँनिरबाट नेपाल फुड टिच, अब मैले कस्तो राख्ने के नाम राख्ने आफूमा डिपेन्ड हुन्छ, त्यो टी राख्नुहोस्, सही स्पेलिङ राख्नुहोस्, गलत नराख्नुहोस् भन्ने कुनै पनि वेबसाइटको हुँदैन, तपाईँले जस्तो चाहिन्छ त्यस्तो राख्नुहोस् है त साथीहरू। अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, मसँग नेपाली फुड भन्ने एउटा टाइटलमा यहाँ बनिसकेको छ है त साथीहरू। अब हाम्रो के भयो त, यहाँ वेबसाइट क्रिएट भइसकेको छ। त साथीहरू जस्तो मैले यो हेर्नु पर्यो भने म के गर्न सक्छु, यहाँनिर हामीलाई चाहिँ भ्यू ब्लग भनेर लेखेको हुन्छ, माथिबाट यो स्क्रोल तल गर्नुभयो भने यहाँनिर भ्यू ब्लग, यसमा राइट क्लिक गरेर तपाईँले ओपन न्यू इन न्यू ट्याबमा क्लिक गर्नुभयो भने अब हाम्रो यहाँ के हुँदैछ, यतापट्टि चाहिँ त्यो ओपन हुँदैछ। मैले के लेखेको छु, Nepal food teach dot blog spot dot के त सिम्पली डट कम भनेर। अब देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर मलाई नेपाली फुड भनेर आइसकेको छ र मेरो चाहिँ सिम्पली यतापट्टि कन्टेन्टहरू छ र यतापट्टि प्रोफिटहरू। यो हाम्रो फ्री अफ कस्ट तपाईँले बनाउन पाउनुहुन्छ है त साथीहरू। यसबाट तपाईँले सिम्पली फ्री अफ कस्ट र यहाँबाट पनि तपाईँले अर्निङ गर्न पाउनुहुन्छ है त साथीहरू। तपाईँले यसमा गुगल एडसेन्स एड गर्नुभयो भने यहाँबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। यो फ्री अफ कस्ट, तपाईँले पैसा तिर्नु पर्दैन है त यहाँबाट ब्लग बनाउनका लागि। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ तपाईँले यहाँनिरबाट गएर सिम्पली चाहिँ न्यू पोस्ट क्रिएट गर्नु पर्यो भने न्यू पोस्टहरू पनि क्रिएट गर्न पाउनुहुन्छ है त साथीहरू, यहाँनिरबाट गएर। अनि त्यसै गरी तपाईँको पोस्ट छ, स्ट्याटस छ, कमेन्ट्स, अर्निङको पेज कुराकानी अनि लेआउटको कुराकानी कस्तो बनाउने त। अब आज हामी सुरुमा के गर्छौँ भन्दाखेरि यसको थेम चेन्ज गर्छौँ। यो थेम तपाईँलाई कस्तो लागिरहेछ, यदि ठिक लागिरहेछ भने तपाईँले यसको थेम यस्तो राख्न सक्नुहुन्छ, होइन मलाई चाहिँ फरक चाहियो भने तपाईँले चाहिँ ब्लगर पोस्टमा गएर यहाँनिरबाट के गर्न सक्नुहुन्छ, थेममा जानु होला है त। थेममा जानुभयो भने यहाँनिरबाट तपाईँले के गर्न सक्नुहुन्छ, सिम्पली यहाँ हामीलाई चाहिँ विभिन्न थेमहरू देखाउँछ है त साथीहरू। यो अलिकति तल जानुभयो भने सिम्पली यहाँनिरबाट हामीलाई चाहिँ विभिन्न थेमहरू देखाउँछ। जस्तो मलाई चाहिँ कन्टेम्पो भन्ने थेमहरू छ, त्यसै गरी सोहो भन्ने छ है त, त्यसै गरी हाम्रो चाहिँ इम्पोरियो भन्ने छ। भनेपछि हामीसँग विभिन्न छ साथीहरू। यहाँ तपाईँलाई जे चाहिन्छ त्यो एउटा थेम तपाईँले युज गर्न पाउनुहुन्छ है त साथीहरू। यहाँबाट हामीलाई चाहिँ विभिन्न थेमहरू छ, तपाईँलाई जुन आवश्यकता छ त्यो थेम तपाईँले चुज गर्न पाउनुहुन्छ है त साथीहरू। यहाँनिरबाट हामीले चाहिँ थेमहरू चुज गर्न पायौँ। जस्तो मलाई यहाँनिर मैले फुड सम्बन्धीको बनाउने हो भने मैले फुड सम्बन्धीको युज गर्न सक्छु। जस्तो मलाई कुनै टेक्निकल सम्बन्धीको बनाउने हो भने मैले टेक्निकल सम्बन्धीको बनाउन पाउँछु। हामीले चाहिँ टेक्निकल कसरी बनाउन सकिन्छ यहाँबाट हामीले थेमहरू युज गर्न पाउँछौँ है त साथीहरू। जस्तो मलाई फुड सम्बन्धीको मैले किनभने मैले फुड नेपाली फुड भनेर लेखेको छु, त्यही भएर मैले त्यसमा नेपाली फुड रिलेटेडको युज गर्छु है त साथीहरू। जस्तो मैले यहाँनिरबाट मलाई फुडवाला कुन चाहिँ मन पर्यो भन्दाखेरि जस्तो मलाई यो वाला ठिक लाग्यो है त साथीहरू, यसमा मैले क्लिक गर्छु। यसमा क्लिक गर्ने बित्तिकै अब मलाई माथिपट्टि अप्सनहरू आउँछ है त साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हामीले चाहिँ टेस्टी मिट भनेर लेखेको, ट्रिज भनेर लेखेको छ र यसमा चाहिँ हामीले अब यहाँनिर एप्लाई भन्ने बटन छ, यो एप्लाई भन्ने बटनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। एप्लाईमा क्लिक गरेपछि some gadget may become visible भनेको छ, गट it भने मैले गट it भने एप्लाइङ न्यू थेम भनेको छ, न्यू थेम सक्सेसफुली भनेको छ, एप्लाइड सक्सेसफुली भनेको छ। अब हाम्रो के भयो त, यो थेम के भएको छ, सिम्पली चाहिँ हाम्रो यहाँमा के भएको छ, सिम्पली चाहिँ एप्लाई भइसकेको छ है त। अब प्रिभ्यूमा गएर म राइट क्लिक गर्छु, यसमा हेर्न चाहेँ है त साथीहरू। मैले यहाँ हेर्दाखेरि सिम्पली चाहिँ अब मलाई के भयो त, यहाँनिरबाट तपाईँहरूले देख्न सक्नुहुन्छ प्रिभ्यू भइरहेको छ है त। अब मेरो यहाँनिर यो साइट के भइरहेको छ, प्रिभ्यू भइरहेको छ। अब यसमा नो फाउन्ड भने केही पनि भेटाएन भने है त। अब मेरो कम्प्युटरमा कस्तो देखिन्छ, यहाँबाट मैले कम्प्युटरमा पनि हेर्न मिल्छ है त साथीहरू। यहाँनिरबाट गएर के सम्बन्धीको छ, यो होममा गयो भने मैले होममा के छ, यहाँबाट मैले जे जे छ यसमा चाहिँ मैले बनाउन पाउँछु है त साथीहरू। अहिलेलाई म के गर्छु भन्दाखेरि यसमा चाहिँ सिम्पली त साथीहरू, यहाँनिर मलाई यो चाहिँ ठिक लागेन, जस्तो मैले अर्को चुज गर्न पाउँछु। यहाँनिरबाट गएर जस्तो मैले चाहिँ अर्को फुड सम्बन्धीको चाहिँ युज गर्न चाहेँ भने मैले अर्को पनि राख्न सक्छु। जस्तो यो वाला मलाई अलिकति ठिक लागेन, यहाँनिर यो वाला युज गर्छु मैले। जस्तो यो वालामा गएँ भने मैले यसलाई एप्लाई गर्छु। एप्लाई गर्ने बित्तिकै अब मेरो यहाँबाट एप्लाई भइसकेको छ र यसपछि न्यू थेम एप्लाइड सक्सेसफुली भनेको छ र मैले हेर्न चाहेँ भने न्यू लिङ्क प्रिभ्यूमा गएर मैले यहाँनिरबाट यो टेम्प्लेट्स के गर्न सक्छु त हेर्न पाउँछु है त साथीहरू। यहाँबाट एप्लाई गरिसकेपछि अब मैले यहाँबाट हेर्न सक्छु है त साथीहरू, यो तरिकाले। अब त्यसपछि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि सिम्पली चाहिँ जस्तो मैले भ्यू ब्लगमा गएँ, अब मेरो ब्लग कस्तो देखिँदैछ भनेर हेर्नु पर्यो भने सिम्पली हामीले यहाँ राइट क्लिक गर्ने, open link in new tab गऱ्यो भने अब हामीले चाहिँ न्यू ट्याबमा जान्छ र यहाँपट्टि चाहिँ हाम्रो नेपाली फुड भनेर माथिपट्टि नाम आइरहेको छ र यहाँ हाम्रो चाहिँ लोडिङ भइरहेको छ। त साथीहरू, यसमा नो पोस्ट फाउन्ड भनेको छ, भनेको मतलब अहिले हाम्रो चाहिँ कुनै पनि पोस्टहरू चाहिँ अहिले गरेको छैन, त्यही भएर यहाँ पाएन भन्दैछ है त साथीहरू। अब हामीले यहाँनिरबाट गएर विभिन्न क्लासिक साइड बारहरू छ र यतापट्टि होम छ भने यता एडिट गर्न पनि मिल्छ र यतापट्टि हामीले पपुलर पोस्टहरू यहाँनिर देख्न मिल्छ भने अनि अबाउट मी मेरो बारेमा हेर्नु पर्यो भने यहाँबाट हेर्न मिल्छ। अब साथीहरू, यहाँनिर तपाईँहरूलाई यहाँनिरबाट गएर जस्तो म लेआउट चेन्ज गर्नु पर्यो भने लेआउटमा जान्छु। लेआउट भनेको थेम भनेको तपाईँको यो वेबसाइट पुरै कस्तो देखिने त्यो खाललाई चाहिँ हामी थेम भन्छौँ भने अनि यसको चाहिँ हामीले सिम्पली चाहिँ अब लेआउट भनेको चाहिँ यसमा कहाँनिर के के देखिने स्ट्रक्चर छ त भन्दाखेरि अब हामीले मेन भनेको छ, भनेको यसमा चाहिँ यो बार छ, यो एरियामा मेन हाम्रो चाहिँ ब्लग पोस्ट देखिन्छ, त्यही भएर त्यो हाम्रो मेन भयो त, यहाँमा ब्लग पोस्ट हुन्छ। त्यसपछि यतापट्टि छ स्लाइड बार राइट वान भनेको छ। अब यसमा चाहिँ हामीले कुनै ग्याजेट्सहरू एड गर्न मिल्छ है त, जस्तो हामीले क्यालेन्डरहरू भयो, अरू अरू चिजहरू भयो, यसमा हामीले जे चाहियो त्यो एड गर्न मिल्छ। अनि सर्च this blog, हामीले यहाँनिर सर्च बार एड गरेका छौँ र यसमा चाहिँ हामीले चाहिँ सिम्पली अब हाम्रो ब्लग पोस्ट आउने बित्तिकै यहाँनिर हामीले चाहिँ सर्चहरू गर्न मिल्छ। अनि त्यसै गरी हाम्रो चाहिँ यतापट्टि छ नेपाली फुड हेडर। अब यतापट्टि हाम्रो चाहिँ हेडर देखिन्छ, नेपाली फुड हेडर भनेर देखिन्छ, यतापट्टि पेजहरू देखिन्छन् हैन। अनि एडसेन्सहरू, तपाईँको गुगलको एडसेन्सहरू एड गर्नुभयो भने यहाँ एडभर्टाइजमेन्टहरू यहाँनिर हाम्रो दुईवटा ठाउँमा यहाँ देखिन्छ। अनि त्यसपछि अबाउट मी भनेर यहाँ, अनि blog archive, labels, report abuse भनेर हाम्रो चाहिँ यसरी यसमा देखिन्छ र पपुलर पोस्टहरू र फिचर्ड पोस्टहरू पनि हाम्रो यहाँ देखिन्छ। तपाईँलाई चाहियो भने एडिट पनि गर्न सक्नुहुन्छ। अहिलेलाई मैले यो ठिक छ, यो थेम ठिक छ भने मैले यति नै थेम युज गरेँ। यसपछि तपाईँले यहाँनिर हेर्नका लागि यसमा प्रिभ्यू पनि गर्न सक्नुहुन्छ, यहाँबाट सेभ पनि गर्न सक्नुहुन्छ, नत्र क्लियर पनि गर्न पाउनुहुन्छ तपाईँले यहाँ केही फेरबदल गर्नुभएको छ भने है त साथीहरू। यो तरिकाले तपाईँले के गर्न पाउनुहुन्छ, यहाँबाट चाहिँ सिम्पली यसलाई एडिट पनि गर्न पाउनुहुन्छ। जस्तो अब तपाईँले कतिखेर के हुन्छ भने यो थेमलाई चाहिँ तपाईँले कस्टमाइज गर्नु पर्यो भने तपाईँले चाहिँ यहाँनिर थेममा गएर है त साथीहरू, थेममा गएर यहाँनिरबाट हामीलाई चाहिँ कस्टमाइज भन्ने शब्द हुन्छ है, कस्टमाइजमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अनि यहाँनिर क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ यहाँ ब्याकग्राउन्ड इमेज, ब्याकग्राउन्डमा कुन चाहिँ इमेज राख्ने तपाईँले यहाँबाट चुज गर्नु सक्नुहुन्छ। अनि मेल कलर चाहिँ कस्तो बनाउने, जस्तो यहाँ हेर्न सक्नुहुन्छ यसमा हामीलाई विन्डो देखियो र यो ठाउँमा गएर हामीले चाहिँ यहाँनिर ब्याकग्राउन्ड इमेज कस्तो इमेज बनाउने त ब्याकग्राउन्डमा है त, के रिलेटेडको बनाउने हामीले यहाँबाट चुजहरू पनि गर्न मिल्छ। जस्तो फर इक्जाम्पल मलाई चाहिँ यहाँ विभिन्न आइरहेछ, जस्तो मानौँ मैले चाहिँ एउटा थिम राख्ने भए, फर इक्जाम्पल मैले फुड सम्बन्धीको बनाउने हो भने अब मेरो फुड रिलेटेडको यसमा छ कि छैन, यहाँनिर छ फुड एन्ड ड्रिङ्क भनेर लेखेको छ। म फुड एन्ड ड्रिङ्कमा गएँ। अब फुड एन्ड ड्रिङ्कमा म गइसकेपछि यहाँनिरबाट सिम्पली चाहिँ हामीले फुड रिलेटेडको चाहिँ इमेजहरू पनि एड गर्न पाउँछौँ। जस्तो मैले यहाँनिरबाट गएर है त विभिन्न फुडहरू छ, मैले यहाँबाट एड गर्न पाउँछु। जस्तो अहिलेलाई चाहिँ मैले यो हाम्रो चाहिँ बर्गर छ, यो बर्गरको चाहिँ मैले क्लिक गरेँ। यति गरेपछि नत्र मलाई चाहिँ यो मिर्चीहरूको छ, यहाँनिर मैले यसमा क्लिक गरेँ। यति गरेर मैले डनमा क्लिक गर्ने बित्तिकै अब मेरो यो वेबसाइटको ब्याकग्राउन्डमा के भएको त सिम्पली मसँग चाहिँ यहाँनिर के भएर आयो त मसँग यो इमेज चेन्ज भएर आयो। यदि तपाईँले इमेज चेन्ज गर्नु पर्यो भने चेन्ज इमेजमा जाने है त साथीहरू। त्यसपछि रिमुभ इमेज गर्नु पर्यो, रिमुभ पनि गर्न मिल्यो। अनि कलर कस्तो बनाउने, यहाँनिरबाट हामीले चाहिँ कलरमा गएर यसको कलरहरू पनि चेन्ज गर्न मिल्छ। हामीलाई चाहिँ कुन चाहिँ कलर चाहियो है त साथीहरू, यहाँनिरबाट हामीले चाहिँ सिम्पली कलरहरू पनि चेन्ज गर्न मिल्छ। जुन मेन कलर थिम भनेको यसको मेन कलर थिम चाहिँ कस्तो बनाउने, हामीले यहाँबाट मेन कलर थिमहरू पनि चेन्ज गर्न पायौँ है त साथीहरू। देख्न सक्नुहुन्छ यहाँनिर मैले चेन्ज गरेर तपाईँले चाहिँ प्र्याक्टिकली देखाइरहेको छु है त साथीहरू। साथीहरू, यो भिडियो कस्तो लागिरहेछ हामीलाई कमेन्टमा चाहिँ जरुर बताउनु होला र भिडियो मन परिरहेछ भने लाइक गर्न पनि नबिर्स्नु होला है त साथीहरू। यस्तो यस्तो मैले चाहिँ हजुरलाई युजफुल भिडियोहरू ल्याउँदै गर्दैछु अगाडिल्लो दिनहरूमा चाहिँ साथीहरू।
ल, यसपछि चाहिँ अब हामीले यो कलर पनि चेन्ज गर्छ। जस्तो मलाई यो ग्रिन मन परिरहेको छैन, म रेडै राख्छु है त साथीहरू। यति गरिसकेपछि मेरो वेबसाइटको चाहिँ मेन यसमा चाहिँ कलर के बनिरहेछ, रेड कलर बनिरहेछ माथिपट्टि यो, अनि माथिपट्टि सर्च बार मसँग यहाँ चाहिँ डिटेलमा मैले यसमा राख्न सकेँ। त्यसपछि हामीले चाहिँ यो भयो ब्याकग्राउन्ड, ब्याकग्राउन्ड कसरी राख्ने। त्यसपछि एडजस्ट वाइड छ, लेआउट छ, हामीले लेआउट कस्तो बनाउने, लेआउट पनि चेन्ज गर्नु मिल्छ। एडभान्स फिचरहरू पनि छ, एडभान्समा गएर हामीले कस्तो के के गर्ने भनेर। जस्तो म यहाँनिर एडजस्ट वाइडमा गएँ भने अब इन्टायर ब्लग, यसमा ब्लग लेख्ने वाइड चाहिँ कति त अहिलेलाई 960 बाई यति छ। तपाईँहरूलाई बढी चाहियो भने तपाईँले बढी पनि लेख्न सक्नुहुन्छ। अहिलेलाई मैले ठिक छ, वाइड पनि ठिक छ। र राइट स्लाइडर, राइट स्लाइडरको साइज कति बनाउने, 210 ठिक छ भनेको हाम्रो चाहिँ राइट साइड यतापट्टि जुन स्लाइडर छ आउँछ, त्यो स्लाइडरको साइज चाहिँ कत्रो बनाउने भन्दैछ। मलाई यो ठिक छ, अहिलेलाई मैले चेन्ज गर्नु छैन। त्यसपछि हाम्रो चाहिँ आउँछ अर्कोमा चाहिँ लेआउट। लेआउट भनेको मैले तपाईँलाई अघि पनि देखाइहालेँ, त्यही लेआउटहरू यसमा चाहिँ हामीले चेन्ज गर्नु मिल्छ, तर यहाँनिर अहिले हामीले चेन्ज गर्ने अवस्थामा छैन है त। Body layout no applicable for this theme है त, यो थेममा हामीले चेन्ज गर्नुपर्ने सकिँदैन। अर्को थेममा तपाईँले जानुभयो भने त्यहाँबाट तपाईँले चेन्ज गर्न पाउनुहुन्छ र हामी अर्को ब्लग पनि तपाईँले देखाउने नै छौँ, जसमा कसरी चाहिँ हामीले चाहिँ यसको लेआउट चेन्ज गर्छौँ, कसरी चाहिँ थेम अझ तपाईँले चाहिँ कन्फर्म हामी क्लियर गराउनेछौँ है त साथीहरू, यो भिडियोमा विशेष सिकाउनेछौँ। त्यसपछि हामीले यति गरिसकेपछि यहाँनिरबाट गएर तपाईँले चाहिँ पेजहरू है त, यहाँ पेजहरू हेडर होइन, हेडर बार भनेको छ जुन हाम्रो पेजहरू चाहिँ कसरी देखाउने है त। अनि यहाँनिरबाट अब फन्ट साइजहरू कति राख्ने, अनि फन्ट हामीले कुन चाहिँ राख्ने, डिफल्ट कुन राख्ने, यहाँबाट तपाईँले फन्टहरू पनि चेन्ज गर्न पाउनुहुन्छ सिम्पली चाहिँ है त। अहिले नै मैले यहाँबाट के गरेँ भने सिम्पली चाहिँ मैले अहिले यही ठिक छ जति छ त्यही। अनि त्यसै गरी ट्याक्स कलर हामीले ट्रान्सप्यारेन्ट बनाउने कि नबनाउने, ट्याक्स कलरहरू हामीले यसमा भएको ट्याक्सको कलरहरू ट्रान्सप्यारेन्ट बनाउने भनेर ट्रान्सप्यारेन्टमा क्लिक गर्ने, होइन ट्रान्सप्यारेन्ट बनाउने होइन भने त्यस्तो बेलामा चाहिँ हामीले के गर्न सक्छौँ, ट्रान्सप्यारेन्टलाई हटाएर हामीले चाहिँ सिम्पली यसमा चाहिँ त्यही पनि बनाउन मिल्छ। त्यसपछि थेम कलरहरूमा हामीले चाहिँ एड गर्न मिल्छ यहाँबाट, र ब्याकग्राउन्ड कलरमा टेक्स्टको होइन कुन कुन राख्ने यहाँबाट हामीले चेन्ज गर्न मिल्छ। त साथीहरू यहाँसम्म तपाईँले गर्नुभयो भने यसलाई सेभ गरिदिनु होला। यहाँनिर क्लिक गरेर सेभिङ चेन्जेस भनेको छ र मैले update is customize setting and applied भन्छ। अब मैले यसलाई हेर्नु पऱ्यो भने म के गर्न सक्छु त, फेरि म यहाँमा गएर यसलाई यहाँनिर रिफ्रेस गरिदिने है त। म नेपाली फुडमा प्रिभ्यूमा गएको थिएँ भने म त्यहाँनिरबाट यसलाई रिफ्रेस गरिदिन्छु अघि नै गएकोमा। त्यसमा गएर मैले रिफ्रेस गर्ने बित्तिकै अब देख्न सक्नुहुन्छ नेपाली फुड भनेर मलाई हेडर आइसकेको छ र यतापट्टि मलाई सर्च भनेर यतापट्टि मैले ब्लग पोस्टहरू सिम्पली चाहिँ यहाँ लेख्यो भने यहाँ आउँछ है त साथीहरू। अहिले चाहिँ कुनै पनि छैन। अब हामीले यसमा चाहिँ सिम्पली यो कुराहरू सिक्यौँ है त, कसरी हामीले चाहिँ यसमा के गर्ने भनेर, कसरी हामीले चाहिँ थिम एप्लाई गर्ने र कसरी हामीले लेआउट चेन्ज गर्ने भनेर यसमा फुड ब्लग सम्बन्धीको चाहिँ हामीले हेऱ्यौँ है त साथीहरू। त साथीहरू आजको यो भिडियोमा यति नै। हामी नयाँ भिडियोमा तपाईँलाई यसको सेटिङको बारेमा त्यसमा विशेष जानकारी गराउनेछौँ। त्यसपछि पेज कसरी क्रिएट गर्छन्, पेज भनेको के हो, पोस्ट भनेको के हो, त्यसको बारेमा पनि हामी विस्तारमा तपाईँलाई यो जानकारी गराउनेछौँ। त साथीहरू अन्त्यमा तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गर्न र सेयर गर्न पनि नबिर्स्नुहोला। मैले फेरि पनि भने तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्स्नुहोला। Thank you for watching this video.